साथीहरू, सुनसान जङ्गलभित्र एक्लो यात्रा गर्दा कतिको कठिन हुन्छ त्यो भोग्ने मान्छेलाई मात्रै थाहा छ। आजको पुरा भिडियो हेर्नुहोस् त, एकल यात्रिको कथा।
सिधै झर्नु पर्ने थियो, यहाँ आउनु पर्ने थियो। चिउरा गाह्रो छ, गाह्रो छ। यो रुखवाला चिउरा भने होइन है साथीहरू, यो रियल चिउरा नै हो, चपाउनेवाला चिउरा। गाह्रो छ हौ, गाह्रो छ। ल है साथीहरू, बाह्र गाउँ जाने बाटो हो क्या, कहीँ गाउँ भेटिन्न त, अचम्म छ। ओहो हो, साँच्चीकै यो बाह्र गाउँ जाने बाटै हो क्या, सबै जङ्गलै जङ्गल छ। घनघोर जङ्गलमा चराचुरुङ्गीहरूलाई शिकार गर्थ्यो भने अस्ति भयो यो त। पक्कै यो बाह्र गाउँ जाने बाटै हो। ओहो, चौर पो आयो त यहाँ। अब कहाँ हो? ओहो, यो चाहिँ जमानामा माथि लेकबाट सेसबाट चाहिँ भेडा चराएर बस्ने ठाउँ हो क्या जस्तो लाग्छ मलाई। ओहो हो, बाघको पन्जा, बाघको पन्जा, बाघको पन्जा। अह, विराजको बाह्र गाउँमा भन्दा खतरा जङ्गल छ है यहाँ त, डरलाग्दो। ओहो हो, बाघको पन्जा, बाघको पन्जा।
बाटो त लगभग लगभग छ के छन् त, तर अब कहाँ पुगिन्छ कहाँ थाहै छैन, कहिले नहिँड्ने बाटो होइन, बाटो भुलेपछि त यस्तो पो हुन्छ र कति डर लागिरहेको छ। तर पहिला जस्तो बाघ भालु जङ्गली जनावर धेरै हुनुभयो त कहाँ हिँड्न सकिन्थ्यो यस्तो जङ्गलमा। अहिले धेरै परिवर्तन भएको छ। अब पहिले सङ्कटकाल जस्तो भइदिया भए, जनयुद्धको ताका जस्तो भइदिया भए पनि हिँड्न सकिँदैन थियो। सायद यो मलाई लाग्छ यो युद्धकालीन समयमा चाहिँ बनाएको यो गोरेटो बाटो हुनसक्छ। अनि प्लस भेडा जुन चराउन ल्याउनुहुन्थ्यो नि उता माथि लेकबाट सेसबाट, त्यतिखेर बनाएको बाटो हुनसक्छ। अलिअलि हामी पहिले आउँदै गइरहेछौँ। ओहो, बाघको पन्जा त यहाँ पो छ क्या। जताततै यो चाहिँ डाँडै डाँडा छ। मलाई लाग्छ यो रुन्टीगढी एक बासिन्दाले गाई बाख्रा चराउने यो डाँडा हो। सँगै अब पहिला पुरानो सेसतिरका व्यक्तिहरूले चाहिँ यो भेडा चराएर यतै बास बसेको ठाउँ जस्तो देखिन्छ। अब बाटो कतै पत्ता नलागिसकेपछि अलिअलि निशाना जस्तो छ, त्यही बाटोबाट हामी जाँदैछौँ। के हुन्छ हेरौँ, कहाँ पुगिन्छ, बाह्र गाउँ पुगिन्छ अथवा साँच्चीकै हाम्रै गाउँ पुगिन्छ हेरौँ है त। मैले लगभग लगभग पत्ता लगाइसकेको छु है यो कहाँ पुगिन्छ भनेर। उफ, माथि पुरा रोल्पा नगरपालिका देखिरहेछ। भनेपछि त यो त हामी बाह्र गाउँ होइन, कता हो पुग्ने योग देखियो है। फाइनली रोल्पा नगरपालिका नै पुगिन्छ होला सायद। ओहो, तल देखिरहेछ है गाउँ, माडी फलान देखियो। अनि यहाँबाट तेर्सो बाटो त लाग्यो, ओह्रालो आयो तेर्सो बाटो। यो पक्कै पनि रोल्पा नगरपालिका पुगिने भयो मेरो हिसाबले। त्यो पनि जेतबाङबाट कोछाप जाने धेरै छ जस्तो लाग्छ मलाई जहाँसम्म।
धेरै छ होला जस्तो लाग्छ। बाटोको अवस्था हेर्दा यो गाई बाख्रा चराउन आउने ठाउँ रहेछ। रोल्पा नगरपालिका र रोन्टीगढी गाउँपालिकाको बासिन्दाहरूले यस्तो ठाउँमा, त्यही जङ्गलै रहेछ कि घनघोर जङ्गल रहेछ। फाइनली बाटो पत्ता नि लगाइयो, आइयो पनि। तर म चाहिँ त्यो सल्लाह भएको लेकबाट तल झरेर यहाँनिर त्यो जुन हामीले देख्न सक्छौँ, यो जुम गरेर देखाएँ मैले, ट्याक्कै यो ट्याक्कै त्यो डाँडाबाट, चिल्लो डाँडाबाट यसरी तल झरेको भए ट्याक्कै रोल्पा नगरपालिका 5 कोछाप आइपुगिन्थ्यो। अब म त कहाँ आएँ भन्दाखेरि ट्याक्कै जेतबाङ आएँ। अब जेतबाङबाट नि त्यहाँबाट लगभग आधा एक घन्टा हिँड्नुपर्छ भनेपछि त समस्या भइयो फेरि, होइन? अब जानै पर्यो, के गर्नु। नत्र भने म एकदम छिटो आयो है साथीहरू, एकदम छिटो आएँ म। त्यहाँबाट म 4:20 हिँडेको, अहिले 4:57 लगभग आइपुगेँ, होइन? भोक फेरि त्यही मात्रामा लागिरहेछ। अगाडि चिउरा खाइएको थियो, फेरि खानै पर्यो बेलौती पनि, होइन? खानु त पर्छ, नखाएर त कहाँ हुन्छ र, होइन? अब हेर्नुहोस्, अझै पनि अप्सन छ। अप्सन कसरी छ भन्दाखेरि, अब यो जुन टापु खोला भयो रोल्पा नगरपालिका 5 नम्बर, अनि त्यो गाडी हिँड्ने बाटो यसरी घुमेर यसरी घुमेर फेरि भित्र गएर फेरि यसरी घुमेको छ। अनि म चाहिँ फेरि तल झरेर यताबाट आएँ गाउँ छोएर। त्यसपछि अब म चाहिँ यही गोरेटो बाटोबाट त्यही चिल्लो डाँडामा जान्छु। त्यो जुन सानो बाटो देखिन्छ त्यहाँबाट चिल्लो डाँडामा गएर फेरि यसरी त्यो डाँडै डाँडाबाट सर्लगै तल कोछाप झर्छु। हेर्नुहोला, म चाहिँ त्यो माथिको डाँडाबाट सर्लगै तल त्यही चिल्लो डाँडामा झरेर आए भए छिटो हुन्थ्यो, तर मैले गल्ती गरेँ। यताबाट त्यो अलिकति बाटोको भ्यू पाएँ, त्यही भएर मैले चाहिँ त्यताबाट आएँ। तर बाटो यता पनि रहेछ, केही छैन, अझै पनि हामी अझै छिटो पुग्न सक्छौँ भन्ने लाग्छ मलाई। आयो डाँडा आयो। उताबाट आएको हो हामी, वास्तवमा आउनुपर्ने यताबाट हो, माथि लेकबाट झरेर यो पोखरी भएको ठाउँमा आउने, त्यसपछि अब यहाँ जाने, यहाँबाट फेरि अब ठुलो चौर आउँछ, ठुलो चौरबाट तल झर्ने थियो। यतिखेर त म कोछाप पुगेर नि तल हरिगाउँ लालटिबाङ नजिकै, के अरे लालटिबाङबाट हरिगाउँ लगभग पुगिसक्थ्यो होला, तर गल्ती गरियो नि त लास्टै। अझै रहेछ चौर आउनु त, डाँडा आउनु त अझै रहेछ। डाँडा त आयो, माओवादी झार मात्रै छ, अब कहाँबाट जानु त, जाने हो माओवादी झार भयो नि, जे भयो नि जानै पर्यो। कतै देख्नु भएको छ घर, कतै छैन। अब कहाँबाट हो कहाँबाट फेरि यस्तो डाँडामा त भुलिहाल्छ कि, आइरह भए पो अब हुन्थ्यो, आएको छैन, कहिले आयो भए पो नभुलिने हो। त्यो डाँडाबाट सिधै सिधै झर्नु पर्ने थियो, यहाँ आउनु पर्ने थियो। रहेछ रहेछ बाटो, यहीँबाट आउनुपर्ने रहेछ कि कस्तो, यतिखेर पुगिहाल्थ्यो नि। हत्तेरी। हो, यो बाटो बिराउनाले, जिन्दगीमा बाटो बिराउनाले नै मान्छे पस्ताउने हो कि, समयमा नपुग्नुको कारण, सफलता नमिल्नुको कारण सबै बाटो बिराएरै हो। मजाले रहेछ नि बाटो। फाइनली साथीहरू, यो चाहिँ बाटो बिराएको मेरो कठिन यात्रा सम्बन्धी यो भिडियो थियो। कस्तो लाग्यो कृपया हेर्नुहोला र तपाईँलाई पनि कहिलेकाहीँ घुम्दै गर्दा, यात्रा गर्दै गर्दा बाटो बिराएको क्षण याद आयो होला। म अहिले पुग्न त पुगेको छैन गाउँसम्म, तर यति नै गरौँ है भिडियो चाहिँ। बाह्र गाउँको जङ्गलभन्दा खतरा। यस्तै छ साथीहरू, यस्तै छ।